All Bengal Yogasana Sports Association द्वारा fourth state level जज and coach orientation program 2025 योगा कालेबुङमा आरम्भ गरिएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and CK Chowk, Kalimpong.
मङ्गलधाममा आयोजना गरिएको उद्घाटन कार्यक्रममा कालेबुङका अतिरिक्त जिल्लापाल सुदीप्त दास, मङ्गलधामका गुरुजी मोहन प्रियाचार्य लगायत एसोसिएसनका राज्य स्तरीय पदाधिकारीहरू अनि कालेबुङ जिल्लाका उप्रेती योगा सेन्टरका संस्थापक पंकज उप्रेती लगायत विभिन्न संस्थाका योगा प्रेमीहरूको उपस्थिति रहेको थियो। बिहिबारदेखि आरम्भ गरिएको उक्त शिविरमा जापान, नेपाल, भुटान लगायत विभिन्न देशका प्रतिनिधिहरू अनि सिक्किम साथै बङ्गालका विभिन्न जिल्लाबाट प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पंकज उप्रेतीले अतिथिहरूको परिचय साथै स्वागत जनाएका थिए।
Everyone to join the hands together. तो हम लोग प्रेयर के साथ कुछ भी करेंगे तो मंत्र के साथ करेंगे। तो शांति मंत्र में उच्चारण करने वाला हूँ यहाँ से। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति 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 शांति।
यसरी नै बङ्गालका प्रतिनिधिहरूद्वारा अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गर्दै कार्यक्रममा स्वागत जनाइएको थियो। 4 दिवसीय रूपमा सम्पन्न हुने योगा प्रशिक्षणमा विभिन्न संस्थाका 100 भन्दा अधिक प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको छ। प्रशिक्षणार्थीहरूलाई आवास अनि भोजनको व्यवस्था पनि गरिएको छ। भारत निकट भविष्यमा विभिन्न क्षेत्रमा विश्वगुरु हुने संकेतहरू आइरहेको अनि योगाको क्षेत्रमा भारत विश्वगुरु भइसकेको मङ्गलधामका गुरुजी मोहन प्रियाचार्यले बताएका छन्।
महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। योग भगाए रोग। आज मंगलधाम में फोर्थ स्टेट लेवल का ये ऑल बंगाल योगासना स्पोर्ट्स एसोसिएशन द्वारा जो योगा टीचिंग का जो कार्यक्रम यहाँ प्रारंभ हो रहा है, ये बहुत प्रसन्नता का विषय है, क्योंकि हमारे शरीर में 206 हड्डियां हैं और सब जॉइंट है एक दूसरे से। हम लोग योगा करते हैं, आसन करते हैं, प्राणायाम करते हैं, तो सब हड्डियों को है। हम बैठे रहेंगे क्योंकि कोई ज़माना ऐसा था कि लोग खेती करते थे, दौड़ धूप करते थे, तो अपने आप योग हो जाता था। पर आजकल लोग कंप्यूटर में बैठकर, लैपटॉप में बैठ कर के 14 घंटा 15 घंटा काम करते हैं, मल्टीनेशनल के लिए, कंपनी के लिए काम करते हैं, तो क्या है कि उनका आसन नहीं हो पाता है और पूरा शरीर को मूवमेंट नहीं मिलता है, गति नहीं मिलती है, शरीर जकड़ने लगता है, तरह तरह की बीमारियां शुरू हो जाती है। इसलिए सुबह सुबह आधा घंटा कम से कम योग अभ्यास करना बहुत जरूरी है।
कार्यक्रममा नृत्य लगायत विभिन्न विषयमा वक्तव्यहरू राखिएको थियो। पहाडको इतिहासमा यस किसिमको योगा शिविर पहिलोपल्ट सम्पन्न गरिएको संस्थापक पंकज उप्रेतीले बताएका छन्।
म पंकज उप्रेती, यहाँ कालिम्पोङ योगा आसना स्पोर्ट्स एसोसिएसनको जेनरल सेक्रेटरीको हैसियतले हजुरहरूलाई म यो भन्न चाहँदैछु, यहाँ 4 दिवसीय आज 22 तारिकदेखि 25 तारिकसम्मको लागि 4 दिवसीय fourth state जजेस एन्ड कोचेस ओरिएन्टेसन क्याम्प हुँदैछ। यो चाहिँ government of India, sports ministry, SAI sports authority of इन्डियाको यो ट्रेनिङ हो र यहाँबाट ट्रेनिङ लिनको लागि यहाँबाट मात्र होइन, आउट अफ the country जापानबाट, इन्डोनेसियाबाट, नेपालबाट हाम्रो छेउको राज्य सिक्किमबाट र बङ्गालको त सबै डिस्ट्रिक्टबाट यहाँ हाजिर आउनु भएको छ। हाम्रो 200 जना जस्तो पार्टिसिपेन्ट्स आज यहाँ हिजो नै आउनु भएको छ, आएर सबै रेजिस्ट्रेसन गरेर अब उहाँहरू 4 दिन जुन चाहिँ कसैले कोच गर्ने कोच, जजेस गर्ने जज। हेर्नुहोस्, योगालाई चाहिँ स्पोर्ट्समा हालेको झन्डै 4-5 वर्ष भयो र स्पोर्ट्स भन्ने बित्तिकै एथलेटिक्स भन्छ, एथलिट्स भन्छ र एथलिट्सलाई त ट्रेनिङ दिनु पर्यो। ट्रेनिङ चाहिँ कसले दिन्छ भन्दा चाहिँ ट्रेन कोचले। र त्यो जुन चाहिँ कम्पिटिसन हुन्छ योगा कम्पिटिसन, त्यसलाई चाहिँ कसले जजमेन्ट गर्ने त? त्यो चाहिँ योगा जजले गर्छ। र त्यो चाहिँ कसै अब जज हुनु मनपर्छ, कसैलाई कोचको लाइनमा हिँड्नु मन छ, त्यसको लागि चाहिँ अथेन्टिक ट्रेनिङ हुन्छ। र यो ट्रेनिङ चाहिँ कसले गर्दैछ भन्दा चाहिँ अर्गनाइज चाहिँ अल बेङ्गाल योगासना स्पोर्ट्स एसोसिएसन, जो चाहिँ योगासना भारतको एकमात्र यस्तो एसोसिएसन हो जो चाहिँ गभर्मेन्ट अफ इन्डियाबाट मान्यता पाएर यो एउटा अर्गनाइज गर्दैछ। र यो चाहिँ फोर्थ भयो। फर्स्ट चाहिँ कलकत्तामा भएको थियो, सेकेन्ड तपाईँको फुलबारीमा भएको थियो, त्यसमा चाहिँ म पनि लेभल 1 एज अ जज गरेको थिएँ र लास्ट चाहिँ दिघामा भएको थियो। तर हजुरहरूलाई म यो जानकारी दिन चाहन्छु कि कालिम्पोङमा चाहिँ योपालि सेन्चुरी क्रस गरेको छ नम्बर। हेर्नुहोस्, 100 भन्दा बढी, अब 200को लाइनमा पुग्न आँटेको छ। र यसले गर्दा चाहिँ हेर्नुहोस्, हाम्रो कालिम्पोङको टुरिज्म पनि एउटा प्रमोसन हुँदैछ। यहाँबाट यत्रोजना मान्छे आउँदैछन् र हाम्रो कालिम्पोङलाई पुरा मन पराउनु भएको छ। र आज हामी मङ्गलधामको प्राङ्गणमा यो हामी प्रोग्राम गरेको छौँ र यो जति पनि प्रोग्राम जति पनि हुन्छ हाम्रो यही मङ्गलधाममै हुन्छ। मङ्गलधाममै हामी बस्दैछौँ, खाँदैछौँ, यहाँको सात्विक भोजन, यहाँको प्राकृतिक सुन्दरता र हाम्रो कालिम्पोङलाई यहाँ यति बेसी मन पराए, यहाँको प्राकृतिक सौन्दर्य, यहाँको जुन चाहिँ हावा पानी सबै यहाँको एकदम मोहित भएका छन् र उहाँहरू गएर अभियसली एकजना गएर अरूलाई पनि भन्छन् र हामीले योगको माध्यमबाट हाम्रो कालिम्पोङ, हाम्रो जग्गालाई पनि प्रमोसन गर्दैछौँ। र जति पनि जो यो कोर्सको लागि जान्नु चाहनुहुन्छ, तपाईँ उप्रेती योगा सेन्टर चाहिँ योसँग एसोसिएट भएर म पङ्कज उप्रेती है, म डिरेक्टर उप्रेती योगा सेन्टर पनि हो र उप्रेती योगा सेन्टरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भोलिको दिनमा गएर तपाईँलाई यो योगालाई चाहिँ करियर बनाउनु हजुरहरूलाई मन छ भने तपाईँहरू आउनुहोस्, उप्रेती योगा सेन्टरसँग मिल्नुहोस्। हामी एसोसिएट सेन्टर हो एबिवाइएसएको र यो जुन चाहिँ कार्यक्रम हेर्नुहोस्, first time in the hills है, हिस्ट्री अफ कालिम्पोङ हुँदैछ। यो त हिल्सैमा त भएको छैन, त हिल्समा चाहिँ कहिले पनि, न सिक्किममा, न दार्जिलिङमा, न खरसाङमा, न मिरिकमा, फर्स्ट टाइम कालिम्पोङमा। र कालिम्पोङ चाहिँ एउटा योगाको हब हुनु गएको छ। र आउनुहोस् सबैजना, हामी निरोग हौँ, योग करो रहो निरोग है। र त्यही भन्दै अझै हजुरहरूलाई म निमन्त्रणा गर्दछु। यो 4 दिवसीय जुन चाहिँ प्रोग्राम छ, तपाईँ कुनै टाइम बिचमा आएर कस्तो खालको कोर्स हुँदो रहेछ यसको बारेमा केही जानकारी लिनुहुन्छ भने तपाईँहरू सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 8617609071 मेरो नम्बर छ। नभए चाहिँ तपाईँ सिधै यहाँ मङ्गलधाममा आएर तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ।